ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुवाक्य, मोक्षमूलं गुरुकृपा। सर्वपाप विशुद्धात्मा श्री गुरुपादसेवना देई ब्रह्म भवे तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दु कलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु सतं च देवता संसार प्रतिबोधात तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम। आज हामी 31औं अध्याय बागेश्वर धाम हनुमत तीर्थमा श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि खुसी भई गोमा रानीले हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काती ढिकी जातो गरी मैले बडा दुःखले दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेका धागाको लरिया लिई पान लिन भनी घर बाहिर गए। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडिराखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पुरा गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बुबाको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका र गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसे स्वर्गवासी भएको खबर पाए। क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागे र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाई, हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनुभयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी ईश्वरीलाई सम्झी जागा भइरहेको छु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आए तँलाई अभिषेक दिउला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएछ भनी आशिष दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले ऐश्वर्य पाई हामी सुखी भयौँ। अब पनि बाचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी एक अर्कामा मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिई। चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीका भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ।
यो सुन्नु सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक परलोक दुवै सफरन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्तै जगन्माता श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथानम नाम एकत्रिंशोऽध्यायः। हामीले 31औं अध्यायमा श्री स्वस्थानी परमेश्वरी भनेको कस्तो हुनुहुन्छ भन्ने कुरा गोमाले आफ्नी बुहारीलाई बताउनुभयो। जुन भगवानको कृपा र आफ्नो जुन तपस्या र आफ्नो कर्म, जुन कठोर कर्मका कारण जस्तो सुकै दुःख परे पनि, जस्तो सुकै समस्या आइपरे पनि त्योसँग हामीले किन भन्दा सहज रूपमा जुझ्नु पर्दछ। सहज रूपमा त्यसलाई चाहिँ हामीले स्वीकार्दै हामीले चाहिँ त्यसलाई शक्तिमा प्रयोग गर्दै अगाडि जानुपर्दछ, हामी सफल हुन्छौँ भनेर चाहिँ हामीले यो ज्ञान प्राप्त गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीको जुन कथा श्रवणबाट हामीले अब जस्तो सुकै दुःख पर्न सक्छ, कष्ट पर्न सक्छ, हाम्रो सनातन धर्मको रक्षा गर्नका लागि श्री स्वस्थानी परमेश्वरीको कृपा रहिरहनेछ र यस कथालाई हामीले हाम्रो जुन अबको जुन कार्यनीतिमा तदारुकताका साथ कार्यान्वयन गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले हाम्रो सनातन धर्मको जुन एउटा भत्काइएको जग छ, यो जगलाई फेरि हामीले पुनर्निर्माण गरेर बलियो बनाउन सक्नेछौँ भन्दै स्वस्थानी भगवतीको जय होस्, बागेश्वर धामको जय होस्, हनुमत तीर्थको जय होस्, सम्पूर्ण सनातनीहरूको जय होस्। जय सीताराम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नले नद नले वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या पीडावरदण्डमण्डितकरा या श्वेतपद्मासना यं ब्रह्माच्युतशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनः वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत। श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।